गाउँ एरिया हो, हामी गाउँका मान्छे हौँ। यसमा तिनवटा कुरालाई हामी पछाडि छौँ। एउटा स्वास्थ्यको लागि, एउटा शिक्षाको लागि र अर्को पर्याप्त मात्रामा कृषिलाई पनि प्रमोट गर्न सकिएको छैन। यी तिनवटा कुराहरूलाई अगाडि सार्यो भने हाम्रो वडा चाहिँ अगाडि ल्याउन सकिन्छ भन्ने कन्सेप्टसहित हामी अगाडि बढेका छौँ र हामी हाम्रो कार्यकाल रहेसम्म यी तिनवटा कुराहरूलाई नै प्रमोट गर्छौँ। हाम्रो पहिला स्वास्थ्य रहेन भने अरू कुनै कामको विकास गर्न अगाडि बढ्न सकिँदैन भन्ने कुरा कन्सेप्ट हामीसित छ। त्यस कारणले स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राखेका छौँ, शिक्षालाई राखेका छौँ र कृषिलाई राखेका छौँ। र यो क्षेत्रमा हेरिरहँदा हामी तिनवटा कुराहरू महिलाहरू, मलाई एकपटक के लाग्यो भने महिलाहरूको चाहिँ यो हाम्रो क्षेत्रमा एकदमै शिक्षित महिलाहरूलाई पनि यो अलिकति चाहिँ के हुँदो रहेछ भने जहिलेसम्म हामी ठ्याक्कै बिस्तारामा लड्ने हुँदैनौँ तहिलेसम्म आफ्ना रोगहरू लुकाउने बानी हुँदो रहेछ क्या। अब यो पाठेघर सम्बन्धी हो, महिलाहरूको त अनेक यी विषयहरूलाई लिएर अलिकति बाहिर खुलेर कुरा नगर्नुको कारणले पनि यो समस्या देखिएको र यो विषयलाई हामीले योभन्दा अघिल्लो कार्यक्रममै समस्याकै रूपमा देखियो। करिब करिब 100-150 जनाले गर्नुभएको थियो, त्यसमा नर्मल सङ्क्रमित अत्याधिक महिलाहरू देखियो। त्यस कारणले अलिकति महिलाहरूलाई नै बढी फोकस गरेर कार्यक्रम ल्याउनुपर्छ भन्ने कन्सेप्टसहित अब यो बच्चाको कार्यक्रम, यो कार्यक्रम त हाम्रो हेल्थ बेबी कम्पिटिसन कार्यक्रम जिल्लाले पनि हामीले सुरुवात गरिसके पछाडि यस कार्यक्रमलाई नक्कल गरेका छ। उनीहरूले हामीसितबाट उधारो लिएर काम गरेका छन्। यो हाम्रो पाइलट प्रोजेक्टको रूपमा काम चलिरहेको छ। त्यस कारणले हामीले पनि यो पनि गरेर गर्नुपर्छ। र हाम्रो यो कार्यक्रमको लागि एकदम अहोरात्र खट्ने हाम्रो डिलेश्वर सर, हाम्रो कमला म्याडम अनि हाम्रो स्वास्थ्यको हाम्रो बहिनी लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र रह्यो कुरा महिलाहरूको विषयमा हामीले काम गरिरहँदा कमसेकम हस्पिटलसम्म पुग्ने सुविधा हामीबाट सुरु गरेका छौँ। तपाईँहरू डेलिभरीको केसमा हस्पिटलसम्म पुग्नको लागि रोकिनु पर्दैन र गाडीवालाले वञ्चित हुनु हुँदैन भन्ने कुरा त्यहाँ पुगिसके पछाडि फर्कने व्यवस्था गर्न सकिन्छ, तर त्यही पुग्ने व्यवस्थै रोकियो भने सम्भव नहोला भन्ने सोचले हामीले एकतर्फी भए पनि त्यो कार्यक्रम बनाएका छौँ र अरू यो महिलाहरूको स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू राखेका छौँ। धेरै कार्यक्रमहरू हामीले थोरै बजेट छ र पनि सम्झाउनु पर्ने ठाउँ धेरै भएको कारणले गर्दा हामीले त्यो कार्यक्रमहरूलाई बिस्तारै रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्छौँ। र आज हामी यहाँ चारैजना पाँचैजना जनप्रतिनिधिहरू उपस्थित छौँ र हामी कहिल्यै डिबेट भएन कार्यक्रम बनाउने कुरामा, कहिल्यै यो स्वास्थ्यलाई यति पैसा किन अथवा कृषिलाई किन यति पैसा, स्वास्थ्य शिक्षालाई किन यति पैसा, हामी कहिल्यै डिबेट गरेनौँ। यी तिनवटा कार्यक्रमलाई पैसा पर्याप्त छ है, पुग्छ है, स्वास्थ्य सुधार्नुपर्छ, कृषि सुधार्नुपर्छ, शिक्षा सुधार्नुपर्छ, त्यो सोचसहित नै हामी अगाडि बढिरहेका छौँ। र त्यो अबको हामी अझै एउटा बजेट ल्याउँछौँ, त्यसमा पनि सोही अनुरूप नै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छौँ। र तपाईँहरूको बिचमा तपाईँहरूले जुन मैले कतिपटक धेरै दिदीबहिनीहरूसँग कुरा गरेको छु, तपाईँहरूको के समस्या हो त? तपाईँहरूकै सोच अनुसार हामी अगाडि बढ्ने, सबै कुरा हामी जाने हुँदैनौँ कि एउटा निर्वाचनको बेलामा के हुँदो रहेछ भने अब एउटा एउटा कहीँ न कहीँ सङ्गठनमा पार्टीमा कहीँ न कहीँ आबद्ध सबैको एउटा एउटा मन हुन्छ। हामी पनि त्यही नै हो, कहीँ न कहीँ एउटा पार्टीमा आबद्ध भयौँ ल, एउटा चुनाव चिन्ह लिएर चुनाव लड्यौँ, सबै जान्ने भएको होइन, यहीँ आएर सिक्ने भएछ सबै कुरा। हामी त ठुलो धेरै जानेर एकदम सिकेर एकदम हामी पर्फेक्ट भएर यो ठाउँमा आएको होइन। म ठ्याक्कै तपाईँहरूलाई भन्दा त्यो पहिलो दिन लिएर आएर मलाई त्यो कुर्सीमा राखेर त्यो एउटा फाइल दिँदाखेरि अब त्यसमा लेख्ने कुरै थाहा थिएन मलाई, त्यो भित्र के भनेर सिफारिस लेख्ने हो त्यो थाहा थिएन। अब सिक्दै सिक्दै गइसके पछाडि अब हामी यो ठाउँको समस्या, यहाँका दिदीबहिनीहरूको समस्या, यहाँको कृषिमा भएको समस्या, यहाँको स्वास्थ्यमा भएको समस्या, यहाँको शिक्षामा भएका समस्याहरूलाई हामी अवगत छौँ र यहाँको भूगोलको स्थितिमा यहाँको बाटोघाटो, यहाँको पब्लिकले जुन कुराहरूलाई राखेको छ त्यो कुराहरूलाई हामीलाई अहिले ज्ञान भएको छ र सोही अनुरूप अगाडि बढ्दैछौँ। र महिला स्वयंसेविका दिदीबहिनीहरूले दिनुभएको माया, उहाँहरूले खट्नुभएको यो समयप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले धेरै धेरै मिहिनेत गर्नुभएको छ र त्यसमा पनि हाम्रो कन्सेप्ट के छ भने अब हामी त अहिलेको हिसाबमा स्वयंसेविका दिदीबहिनीहरूलाई अरू सबैभन्दा उच्च सम्मानमा राखेका छौँ भन्छौँ, तर त्यस पनि पर्याप्त छैन।
तर एउटा कुरा के गर्व गर्न लायक छ भने हामी यो 12वटै वडामा सबैभन्दा अग्रिम स्थानमा महिला दिदीबहिनीहरूको सम्मान गर्न तयार छौँ, गरेका छौँ र बुबा आमाहरूको सम्मान गरेका छौँ, महिला दिदीबहिनीको सम्मान गरेका छौँ। 12वटै वडामा त्यो रातो बुक फर्काएर हेऱ्यौँ भने देवदह 3ले बराबर महिलाहरूको सम्मानको लागि, स्वयंसेविकाको सम्मानको लागि, आमा बुवाको सम्मानको लागि, दिदीबहिनीहरूको सम्मानको लागि, शिक्षाको लागि र स्वास्थ्यको लागि र कृषिको लागि पुरस्कारै दिने हो यदि भने हामी दावेदारीमा चाहिँ पहिलो प्रायोरिटीमा पर्छौँ। यो चाहिँ कन्फर्म छ। र हामी त्यो सोच बनाएको होइन त, किन भन्दा तपाईँ यहाँ कार्यक्रममा तपाईँहरूको बिचमा बोल्नुपर्ने भएको कारणले गर्दा त्यो कुरा बोल्ने र कमसेकम यो ठाउँलाई उठायो भने, यो परिपाटीलाई चिर्न सक्यौँ भने अगाडिका कार्यक्रमहरू सहज रूपमा काम गर्न सकिन्छ भन्ने कन्सेप्ट सहित हामीले लिएर आएका हौँ। र स्वास्थ्य सम्बन्धी अरू केही त्यस्तो नयाँ कार्यक्रम भयो यदि तपाईँहरूलाई त्यस्तो आवश्यक देखियो भने तपाईँहरूले नै अब हामी कार्यक्रम बनाउने बेलामा तपाईँहरू टिपोट गर्नुहोस्, अझ यो पनि भइदिए हुन्थ्यो, अझ यसरी अगाडि बढिदिए हुन्थ्यो भन्ने कुराहरू छन् भने पनि तपाईँहरूले हामीलाई सुझावको रूपमा राख्न सक्नुहुन्छ र तपाईँहरूले दिएको सुझाव अनुरूप, तपाईँहरूले दिएको सल्लाह अनुरूप, तपाईँहरूले दिएको राय अनुरूप नै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छौँ। र सबै यहाँ आज उपस्थित हुनुभएका 30-35 जना जतिजना हुनुहुन्छ आमाहरू र सबै बाबु नानीहरूलाई यो कम्पिटिसनमा स्वस्थ प्रतिस्पर्धामा सबै अब्बल हुनुहुनेछ र सबैमा अब्बल मध्येबाट पनि हाम्रो निर्णायक मण्डलहरूले चयन गर्दा उहाँहरूले भनिसक्नुभयो हामी कोही तलमाथि हुने छैन, त्यो गर्नुहुने पनि छैन, त हामीलाई त शङ्का पनि छैन र सबैलाई सम्मान हुने सहितले यो निर्णय आउनेछ र सबै खुसीका साथ अब कोही तल हुन्छ, कोही थोरै माथि हुन्छ र त्यो कुरालाई मध्यनजर गर्दै र अब सबै हाम्रा कम्पिटिसनमा अगाडि बढ्ने प्रतिबद्धता राम्रो हुने प्रतिबद्धता सहित र हामी त सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। हस्त, नमस्ते।